डोरी लगायो,
छोरा पनि मुक्तिनाथ बैंकले टोचर दैते दैते ऊ त पनि जीप से विदेशमा ठोकर लाग्यो, त्यसो बच्यो त्यसलाई।
ठोकर लाग्यो, एक्सिडेन्ट भयो। भनेपछि उहाँहरू अहिले के खोज्नु हुँदैछ? घर। घरमा के चाहियो? परिवार। आज परिवार पनि छैन, घर पनि छैन। अनि सरकार सिंहदरबारमा, अनि सिंहदरबारको नाम फेरौँ भन्छ। नमस्ते, के छ नेताजी? ठिक। नमस्ते नमस्ते। ल हेर्नुहोस्, ल ल यस्तो छ, यहाँ हेर्नुहोस्।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
भनेपछि मैले 79 साल फागुन 1 गते महाराज धिराज सरकारको हातबाट, राजा ज्ञानेन्द्रको हातबाट पानसमा दियो बालेर यी मान्छेहरूको घर फर्काइदेऊ न, ए बाबा मान्छे मरे, परिवार सहितको घर बनाइदेऊ न। सरकारसँग मेरो यति हो, मेरो यति हो, सरकारसँग मेरो अरू कुरा केही छैन। मेरो घर छ, मेरो छोराछोरी एकै ठाउँमा छन्, मेरो नाति नातिना छन्, तर यिनीहरूको भएन, यिनीहरू पनि होस् भन्ने मेरो कुरा हो।
त्यो पनि अब छैन, त्यो छैन, घर छैन, छोराछोरी छैन।
म यिनीहरूको लागि यो यात्रा मेरो अब काठमाडौँसम्मको र यो यात्रा भनेको अब यिनीहरूको घर फिर्ता गर्ने, लघुवित्त र सहकारीको जुन छ नि कालो सूचीमा को हटाउने, घर फिर्ता गर्ने भनेर हामीले 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेको थियो त्यतिखेर, त्यहाँदेखि सुरुवात गर्ने भनेर भनेको थियो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेर हामीले 12 बुँदे सम्झौता गरेको थियो सुशीला कार्कीसँग प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेरको प्रधानमन्त्रीसँग। आज हाम्रो वास्ता भएन, बालेन सरकार आएपछि वास्ता गर्छ भनेर भनेको, झन् बालेन सरकारले त झन् उठीबास बनायो।
उठीबासै बनायो, उठीबास बनायो।
अनि के भनेको थियो उहाँहरूलाई जनकपुरमा पनि, मधेसकी बेटुवा काठमाडौँ जाइछ त पशुपतिकी दर्शन गराइला, अधिकार नै मगाइला भने होइन।
आइ अधिकार मागे लागि हमरा सबके बालन बोलेलकै जनकपुर पैदल आइले आइ 18 दिन भऽ गेलै हमसब पैदल अबै छी जनकपुर से।
छैन, अधिकार माग्न आउनु पर्दैन भनेको म सम्मान
आज 19 दिन भऽ गेलै जनकपुर से अबै छी पैदल। आज बालन कतऽ गयो? सबै घन्टी डोलायो आ बालन सबैलाई हर जगह सबै साफ गरियो।
बोल्न दिनु,
त्यस्तो भयो बालनके।
बोल्न दिनु।
बालनको त माया त एकता सबके छैन।
ल ओ ल हेर्नुहोस्, सबका घर गयो,
घर घरै न्याय पुग्छ भनेको।
अनि यहीँको लागि जनकपुरेमा हुन्छ।
तपाईँको पनि घर गयो।
रामगोपालपुर नगरपालिका 9 नम्बर
जनकपुरमे के हुन्छ?
1 लाखमा 1.5 करोडको घर लुटिसकेछ।
जनकपुरसँग त अब पैदल यात्री काठमाडौँ तकलाई पुग्छ,
1.5
एक लाखमा
बालनके सुन्दैन,
लाखमा, 1.5 लाखमा लुटेछ
1.5 लाखमा।
हाम्रो सुनके आवाज सुन्दैन बालन।
रौतहटमा।
ल कुरा बुझ्नुभयो?
अब मरोस् आ जिउस्, हाम्रो सुनके आवाजै नहि
नीलाम
तपाईँले 1.5 लाख रुपियाँ ऋण लिनुभएको
सुनती बालन।
ऋण लिएको
थियो?
किन त मधेसके छोरा है न।
पुरानो मितिको कागज थियो, अनि 78मा ऋण
काटि देने।
ल
लिएको, अनि यो अदालतबाट लचट गरेर अरूसँग बेचिदियो त्यसले।
खोइ हाम्रो विष्णु बोरा
कोसँग लिनुभएको थियो ऋण?
मैले बिजुली चौधरीसँग लिएको,
उनी चाहिँ के मिटर ब्याजी हुनुहुने?
मिटर ब्याजी हो र। अनि घर बास उठाइदिएछ, घरमा ताला तोडेर पैसेछ मान्छेहरू, केही छैन सर घरमा मेरो।
सबलाई चाहियो के घर?
उठीबास भएको
हो सर।
ल दुर्गाजी, अर्को एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस्। अब निर्वाचन आयोग जाने, जय नेपाल पार्टी दर्ता गर्ने धुमधाम तयारी भइरहँदा तपाईँ त यता उपत्यका बाहिर आउनुभयो पीडितहरू बाटो, किन भन्नुहोस् त?
मेरो कुरा के हो भने मैले 79 साल फागुन 1 गते महाराज धिराजको हातबाट पानसमा दियो बालेर मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे, मिटर ब्याज पीडितको जम्मै घर लिलाम गरेकोले गर्दाखेरि यो घर फर्काउनलाई, मेरो यो घर फर्काउने र घरसहित परिवार फर्काउने अभियान हो। यो अभियानको मान्छेहरू यसरी आउनुभएको छ।
हजुर।
मेरो लागि पार्टी ठुलो कुरो होइन, निर्वाचन आयोग ठुलो कुरो होइन। म त्यो नेता होइन कि एसीमा बसेर कोठामा बसेर राजनीति गर्ने लिडर होइन। म सर्वहारा वर्ग र भुइँ मान्छेको उहाँहरूले मान्दिँदैन लिडर हुने हो, होइन? अघि होइन? भनेपछि उहाँहरूलाई छोडेर म अहिले निर्वाचन आयोग जान सक्दिनँ। समय आउँछ अनि निर्वाचन आयोग जाउँला।
भनेपछि तपाईँ जय नेपाल पार्टी गर्नु निर्वाचन आयोग जानुहुन्न दर्ता गर्न?
अहिले म मेरो कुरा के हो भन्दाखेरि कसैलाई जान मन लाग्ला, नेता बन्नलाई जान मन लाग्ला, होइन? नमस्ते विष्णु, नमस्ते। यी हेर्नुहोस् विष्णु बोरा,
हजुर।
खोइ विजय, कसैलाई जान मन लाग्ला, कसैलाई लिडर बन्न मन लाग्ला। त्यो लिडर त बन्यो त 35 वर्षदेखि सबै लिडर बनेका छन् त, लिडर बनेर त काम हुँदो रहेछ, होइन?
के विषयमा कुरा मिलेन क्या तपाईँ र धवल शमशेरको?
त्यसले गर्दाखेरि
त्यस्तो राम्रो जोडी थियो हेर्नुहोस् त।
होइन, धवल दाइको र हाम्रो सबै कुरा मिलेको छ। कसैले ओहदाको कुरा गरे ओहदाको पनि होइन। हाम्रो कुरा के हो भन्दाखेरि उहाँहरू उहाँहरूलाई पहिला काठमाडौँ पुर्याउँ, केही समय लगाएर अझ विज्ञ मान्छेहरू पनि ल्याउँ अनि राम्रोसँगले पार्टी दर्ता गरौँ भन्ने कुरा हो।
हजुर। हजुर।
तर उहाँहरू चाहिँ 28 गते नै गरौँ, 29 गते नै गरौँ भन्नुहुन्छ। आज 28 गते उहाँहरू 9 विषयमा हुनुहुन्छ मेरो मान्छे। यी यसरी रुँदैछन्, यहाँ हेर्नुहोस् यी। ल
2 लाखको निम्ति रुँदैछ
ल, अनि यस्तो मान्छे छोडेर म पार्टीको नेता बन्न जानु, यस्तो मान्छे लिएर छोडेर म नेता बन्न जानु मलाई सुहाउँदैन, मेरो नैतिकताले दिँदैन।
अब उहाँहरू यहाँ हुनुहुन्छ, घरमा साहु महाजन गएर तनाव भइरहेछ।
त्यसले गर्दाखेरि मलाई पार्टी भन्दा पनि पहिला उहाँहरूको घर चाहिएको छ।
तपाईँको कुरा त ठिकै हो, तर पार्टी दर्ता गर्ने भन्ने सहमति गर्नुभयो, त्यो सहमतिको अक्षर सुक्न नपाउँदै तपाईँहरूको बिचमा मिलाप हुन सकेन, विभाजन आयो, मान्छे हाँसिराखेका छन्, दुनियाँ हाँसिराखेका छन्।
हाम्रो ए बाबा, मलाई यहाँ घाँटीले गर्दा बोल्न भेटेको भएको छैन कि हाम्रो पार्टीमा पार्टी बनाउने भन्ने सहमति भएको हो, कुनै ठाउँमा सही भएको होइन।
हजुर।
बसेको ठाउँमा माइनोट हुन्छ, माइनोटमा सही भएको, यो गर्ने त्यो गर्ने भनेर कुनै पनि सही भएको छैन।
अब पार्टी ठुलो भन्दा पनि नेताहरू जनतामुखी बन्न पर्यो।
पार्टी जनतामुखी, म उहाँहरूलाई छोडेर नि, उहाँहरूलाई छोडेर म पार्टी बनाउन जान सक्दिनँ।
सबैभन्दा आज नेपाली कङ्ग्रेस र माओवादी त्यता ठुला ठुला पार्टीहरू त भइसके बिग्रिसके।
उहाँहरूलाई जब काठमाडौँ पुर्याउँछु अनि उहाँहरू सबैले लु दुर्गा प्रसाई अब पार्टी खोल भन्यो भने उहाँहरूको आदेश लिएर खोल्ने हो। भोलि उहाँहरूले नै भोट दिने हो नि त, होइन?
हो किन?
हो कि
भनेपछि तपाईँ अब धवल शमशेरसँग नमिल्ने, छुट्टै पार्टी खोल्ने होइन त?
होइन? धवल दाईसँग नमिल्ने भनेकै छैन। धवल दाई त मेरो अग्रज हो, मेरो धवल दाई भनेको त मेरो अग्रज हो, म मेरो त गार्जेन हो नि। धवल दाईसँग नमिल्ने भन्ने कुरा छैन। धवल दाई पो मसँग मिल्नु पर्यो त। म धवल दाईसँग मिल्ने भन्दा पनि धवल दाईहरू मसँग मिल्नु पर्यो,
उहाँहरूको आशय चाहिँ तपाईँसँग मिल्ने देख्नु भएन त्यसो भए तपाईँले?
होइन? उहाँहरू अहिले 29 गते गर्ने भनेर जुन विज्ञप्ति फ्याँक्नुभयो नि, त्यहीँ उहाँले कमजोरी गर्नुभयो एउटा। दोस्रो कुरो अब मैले भन्नै पर्ने भयो, जब शेरबहादुर देउपा जस्ता मान्छेहरू काङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउपाहरू आज हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ, विदेशीले हाम्रो हिन्दू राष्ट्र र राज संस्था सिद्ध्यायो,
हजुर।
कानुन हो नि, कानुन हो।
पश्चिमाको को भाजनमा पर्यो, धर्म पर्यो, राजा परे, सबै परे, त्यसले गर्दा राज संस्था र हिन्दू राज्य चाहिँ अपरिहार्य रहेछ भनेर उनीहरू बोल्नेमा पुगे आज, होइन? यतिखेर हाम्रो अध्यक्ष हुनेवाला अध्यक्षले चाहिँ के भन्नुभयो भने यो दरबार हत्याकाण्ड दरबारको युवराजले गरे, दिपेन्द्रले गरेको भनेर जुन दरबार र धर्मलाई कमजोरी देखाउने काम भयो, विदेशीले गराएको काम हो नि त यो त।
दिपेन्द्र।
भनेपछि यो कमजोरी यो देखाएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि तपाईँ धवल दाई यो कुरामा सच्याउनुहोस्, पहिला यो कुरा सच्याउनुहोस् कि तपाईँले देख्नुभयो दिपेन्द्रले मारेको, र कसैले दिपेन्द्रले मारेको भनेर प्रुभ गर्न सक्छ आज? कसैले पनि गर्न नसकेको कुरो, कसैले पनि नदेखेको कुरो एउटा होहरेको भरमा लाउनुहुन्छ। र श्रृङ्खला हामीले हेर्दा हामी अहिले पनि के भन्छौँ भने 46 सालको परिवर्तनमा गरुड शमशेर राणा, 52को जनयुद्धदेखि लिएर हरेक परिवर्तनमा र संविधान फेर्दासम्म गरुड शमशेर राणा, प्रज्वल शमशेर राणा राजदरबार हत्याकाण्ड हुँदा संविधान चेन्ज हुँदाखेरि राजदरबारबाट राजा निस्किने बेलामा जो संविधान जारी भयो त्यतिखेर गौरव शमशेर राणा राणै राणाको घेराबाट दरबार सकियो, हाम्रो भनाइदियो। त्यसले गर्दाखेरि धवल दाईले हामीसँग रिसाउनु पर्ने, हामीलाई यो भन्नु त्यो भनेर पहिला धवल दाई सचिनु पर्यो, पहिला जो जसले त्यहाँ जागिर खाएका थिए नि यिनलाई अनुसन्धान हुनु पर्यो, हाम्रो कुरा त्यो हो। र यो कुरा अझै प्रुफसहित हामी बाहिर ल्याउँछौँ, तथ्यसहित हामी बाहिर ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले हामी धवल दाईसँग कुनै विवादमा छैनौँ।
अब धवल पक्षले तपाईँलाई आरोप लगाउने, तपाईँले उहाँहरूलाई आरोप लगाउने, कसरी मिलन हुन्छ भन्नुहोस् त?
धवल दाईसँग म आरोप गर्न गएकै होइन, उहाँहरू आएको बाटी फुटाएर। मेरो त आफ्नो अभियान छँदैछ नि, यहाँ यत्रो मान्छे छन् त। म पार्टी दर्ता गर्न जानु भने 50,000 मान्छे लिएर जान्छु, म जनताका साथमा जान्छु नि। यो जनताको पार्टी हो नि, धवलको र दुर्गा प्रसाईको पार्टी होइन, उहाँहरूको पार्टी हो, हो कि होइन? जब सुन पार्टी नि उहाँहरूले हाम्रो पार्टी, हाम्रो घर, देश नेपाल हाम्रो भन्नु हुँदैन नि, तबसम्म यो देश बस्नेवाला छैन। त्यसले गर्दाखेरि धवल दाईलाई चाहिँ एउटा चित्त दुखाइ के अरे भने दुर्गा प्रसाईले मलाई सिआइएको मान्छे भनौँ, मैले सिआइएको मान्छे भने होइन।
तपाईँले के भन्नुभयो भन्नुहोस् त?
हाम्रो पार्टीमा पनि सिआइएले खेलेछ, सिआइए घुसेछ भनेको, धवल दाई नै सिआइए भनेर भने होइन नि, छैन नि। भनेपछि धवल दाईलाई चित्त दुखेछ, अनि चित्त दुखेर पार्टी अध्यक्ष हुने मान्छे लुकेर बस्छन्। धवल दाईले साँच्चै दिल खोलेर हो भने त यो जनता त धवल दाईको पनि हुन् नि त, सबैका हुन् नि त। अनि उहाँलाई हामीले पटक पटक आउनु न दाई भन्दा नआउने, आउनु पर्यो नि त, जनताको सहयोग चाहिन्छ भने।
तपाईँहरू दुईजनाको बिचमा वार्ता भएको छ कि छैन? टेलिफोन वार्ता, भेटवार्ता?
दिनै पछि हुन्छ, जाउँ न दाई भन्दा आउने मान्नुहुन्न।
ए
अब यो सुनेर आउनुहुन्छ कि? ल त्यही हो कुरा।
अब तपाईँ यहाँ पीडितहरूलाई स्वागत गर्नको लागि नौबिसे आइपुग्नु भएको छ। उता एयरपोर्टमा शेरबहादुर देउवाको भव्य तामझामका साथ स्वागत हुँदैछ, कसरी लिनु भएको छ यो
होइन, उनीहरू त हेर्नुहोस्, काङ्ग्रेस भनेको सामन्तहरूको पार्टी हो।
सामन्तीहरूको?
सामन्त र सामन्त परिवारको, सामन्ती भन्दा पनि सामन्त एलिट वर्गको पार्टी हो, धनीहरूको।
धनीहरूको?
मेरो त्यो त्यहाँ तामझाम हुनु स्वाभाविक हो। अब मेरो चाहिँ, हाम्रो चाहिँ गरिब सर्वहारा भुइँ मान्छेको ओ दुर्गा प्रसाई, त्यसले गर्दाखेरि म एयरपोर्टको ठाउँमा उहाँहरूलाई लिन आएको छु। उहाँहरूलाई म हिँडेर जान्छु, अब उहाँहरूसँग जान्छु।
हिँडेर काठमाडौँ जानुहुन्छ?
आज हिँडेरै जाने भनेर आएको, अस्ति पनि हिँडेकै हो। उहाँहरू मेरो आशाले आउनु भएको छ होइन?
कसको आस्था सरको आस्था आएका छौँ हामी।
अनि मैले कसरी छोड्नु
हिँड्दै हिलो फिलो
के गर्नुहुन्छ त उहाँहरूलाई?
कि के हो खोइ?
अब काठमाडौँ लगेर कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ? आन्दोलनको कार्यक्रम के छ?
दुनियाँ बिजोग गरेर
सरकारसँग वार्ता कसरी गर्नुहुन्छ?
अब सरकारले बुझ्नु पर्यो, हामीलाई वार्तामा बोलाउनु पर्यो, हाम्रा माग पुरा गर्नु पर्यो। होइन भनेदेखि नि सकिँदैन भने सरकार चलाउनेले छोडिदिनु पर्यो। ल हामी सक्ने रहन्छौँ, तपाईँ गर्नुहोस् दुर्गाजी भन्नुहोस् न, म गरिहाल्छु नि।
अब यस्ता पीडितहरू देख्ने बित्तिकै गृहमन्त्री सुदन गुरुङ समस्या समाधानका लागि जहाँको तहीँ फिल्डमै उत्रिनुहुन्छ।
खेत रोप्ने हिलो जस्तै त्यति हिलोमा डुबेर आउँदाखेरि दुईटा मिडिया नपठाउने
आज पनि सुदन गुरुङ आउन सक्ने सम्भावना छ।
होइन आउनुभयो भने गरौँला न वार्ता, जहाँ पनि गरिहाल्छ।
सडकमै वार्ता गर्नुहुन्छ?
अस्ति गर्नु पर्थ्यो नि, जनताका लागि जहाँ पनि वार्ता गर्न तयार, जहाँ पनि सिंहदरबारमा पनि तयार, हिजो गरेकै हो, बाटामा पनि गरौँ।
हजुर।
तपाईँको देखिहाल्नु भने पुलिसको आइजिपी रोको देख्नु भएन हिजो? पुलिसको आइजिपी, पुलिसलाई के बनाए आज पुलिसले?
खगेन्द्र सुनारले।
खगेन्द्र सुनारले भड्डु जस्तो अनुहार गरेको मैले त्यसै भनेको। तपाईँले एउटा कुरो के बुझ्नु भने दलितको कुरा उठाएर साङ्ली लगाएर नाटक देखाएर आएर संसदमा पुगेर ऊभन्दा ठुलो सांसद कोही छैन भन्छ।
गिर्ला तपाईँको उठाउँछ, हामीले गिर्ला उठाव।
पुलिसले एक घन्टा मात्रै काम छोड्दै भने नि यी कोही पनि रहनेवाला छैनन्।
ऊ गिर्ला तपाईँको उठाउँछ, हामीले उठाव।
खगेन्द्र सुनारले त पुलिसलाई 3 करोड खाएको आरोप लगाए नि आइजिपीलाई।
भनेपछि
हामीले उठाव।
कसले कति विदेशीको पैसा कसले कति खाएको छ हामीलाई थाहा छ होइन।
हजुर,
तर मैले भने नि पहिला पुलिस सिद्ध्याउने, त्यस पछाडि आर्मी सिद्ध्याउने रणनीति अनुसार हिजो पुलिसलाई ल्याएर, पुलिसको आइजिपीलाई ल्याएर, वर्दी भएको आइजिपीलाई ल्याएर, वर्दीको आइजिपीलाई ल्याएर नाङ्गो बनाएको छ। यसमा हामीलाई बहुत दुःख लागेको छ। यो कुरामा कुनै समय आएपछि ऊ सुनवारसँग बोलौँला।
राजीनामा दिनुपर्छ आइजिपीले भने खगेन्द्र सुनारले।
आइजिपीले होइन, खगेन्द्र सुनवारको नि, साँच्चै भन्नु भने खगेन्द्र सुनवारको त्यो पद निलम्बन गर्नुपर्छ।
हजुर,
होइन भने खगेन्द्र सुनारलाई नि हामी ठेगान लाउँछौँ, पर्खिनुहोस्,
पत्रकार
प्रहरीले ठेगान लाउने होला नि दाइ,
पर्खिनुहोस्, प्रहरीले हामी पर्खिन्न।
दाइ, पत्रकार यो किशोर श्रेष्ठको पक्राउलाई तपाईँले कसरी लिनु भएको छ?
हेर्नुहोस्, आज पत्रकारले पत्रकारिता गर्नु नपाउने, आज जुन नेपाल पञ्चायती व्यवस्थामा यस्तो भएको थिएन। आज गणतन्त्रमा पत्रकारले लेखेको भरमा पक्र्याउ भनेपछि यो अविलम्ब किशोर श्रेष्ठलाई छोड्नुपर्छ। यो दुईटा कुरा, हिजो आइजिपी माथिको, आइजिपी भनेको पुलिसमाथिको बदनाम हो त्यो, प्रहरी सङ्गठनमाथिको।
प्रहरी सङ्गठनमाथिको बदनाम।
अर्को कुरा यिनीहरूले किशोर श्रेष्ठलाई तुरुन्त छोड्नुपर्छ र पुलिस सङ्गठनमाथि जुन गरेको छ नि हिजो आइजिपीमाथि खगेन्द्र सुनारले माफ माग्नुपर्छ, होइन भनेदेखि नै खगेन्द्र सुनारलाई अप्ठ्यारो पर्छ। त्यति हो कुरा।
होइन, मिटर ब्याजीहरूले आत्मदाह गर्न कोसिस गर्दा त सरकारले हेरेको छैन, तपाईँले जमात लिएर गरे सरकारले हेर्छ जस्तो लाग्छ।
ल होइन, पहिला केपी ओलीले पनि यसै भन्थे, सिरियाको शासक थियो नि बसत ऊ मुनि जम्मै घेरिसक्दाखेरि पनि नि ऊ आफ्नै अलिसनमा थियो। तपाईँलाई थाहा छैन रोममा आगो लागिराख्दाखेरि नि त्यो केसको नाम के पो अरे, निरो होइन, निरो सारङ्गी बजाइराखेको थियो क्या, चाउचेसको भाषण दिइरहेको थियो, भरे ल्याएर काटे होइन।
रोमका पादरी।
होइन, शासकहरू त्यस्तै हुन्छन्, शासकहरू निरङ्कुश हुन्छ।
निरङ्कुश हुन्छ।
त्यसले गर्दाखेरि शासकहरूले यो कुरो बुझौँ कि गरिबको आवाज भनेको नि चान्चुने आवाज होइन।
हिजो माइती घरमा लघुवित्त पीडितहरूले पेट्रोल खनाएर आत्मदाहको प्रयास गरे, तर पनि सरकार मौन छ अझै पनि। यी मान्छेहरू गएर के गर्छन् अब?
होइन, यो त यस्तो भन्छ, त्यो भनेको नाटक, त्यो चाहिँ एक किसिमको त्यहाँ छ नि, त्यहाँ मणिराम गेवालीले एक किसिमको नाटक देखाउन खोजेर त्यो मिलाउन खोजेको, किनभने यो टिम आउँदैछ भनेर भड्काउन खोजेको हो, त्यो भड्काउन खोजेको हो।
हजुर, ए भड्काउन खोज्यो भने।
होइन भने ती लघुवित्त पीडितहरू, ती लघुवित्त पीडित, सहकारी पीडित माइती घर मण्डलका छन् नि, सबैजना आउन् न हामीसँग, हामी माग पुरा गराउँछौँ, हामी माग पुरा गराउँछौँ। हामीले उठाएको हो नि त राजालाई साक्षी राखेर, हो कि होइन? त्यसले गर्दा कुरा त्यो हो। ल,
अब यो प्रचण्डले सुरु गरेको गरिबमाथिको राजनीति तपाईँ कहाँसम्म आइपुगेको छ?
प्रचण्डले त औधी सम्पत्ति कमाइहाले नि, प्रचण्डले त त्यो गरिबमाथिको उसमा औधी सम्पत्ति कमाए। अब प्रचण्डलाई कमाउनु छैन।
अब त्यही आरोप तपाईँमाथि पनि लाग्छ।
होइन, मलाई त कमाउनु नै छैन, म त अलरेडी कमाएकै मान्छे हो नि, म त सक्दै छु। यहाँ अहिले खानाको पैसा तिर्नु पर्दैछ आएर।
अब यो गरिबको बुई चढेर दुर्गा प्रसाई नेता बन्न खोज्दैछ भन्छन् नि तपाईँलाई। अब गरिबको बुई चढेर दुर्गा प्रसाई नेता बन्न खोज्यो भन्छन्।
म कहीँ जान्न, अनि गरिबको बुझ चढेर जाने भए पोरै।
अनुरोध, हाम्रा दिदीबहिनीहरू पछाडि छुट्नु भएको छ। हामीले तपाईँलाई डिस्टर्ब गर्न खोजेको होइन, हामीले हाम्रा दिदीबहिनीहरूलाई पर्खेको मात्र हो। हामीलाई सहज गराइदिनुहोस्। हामी आज 18 दिनदेखि खाइ नखाई न्यायको निम्ति पैदल यात्रामा छौँ। यो सरकार हामी विकास विरोधी होइनौँ। यो सरकारले गरिबमाथि पटक पटक शोषण गरेको छ। यो नेपाली जनतालाई स्वीकार्य छैन। त्यसकारण प्रहरी दाजुभाइहरू, तपाईँहरू हाम्रो साथीभाइ हो भने हामीलाई यहाँ आएर डिस्टर्ब गर्ने होइन, हामीलाई सहज वातावरण गराइदिनुहोस्।
दर्शकवृन्द, लगातार 20 दिनदेखि उहाँहरू हिँडेर तराईबाट काठमाडौँ प्रवेश गर्नुभएको छ। दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको छ। दुर्गा प्रसाई पनि 10-11 किलोमिटर उहाँहरूसँगै हिँडेर काठमाडौँ आइपुग्नु भएको छ। यो दृश्य हामी तपाईँलाई थानकोट प्रवेश गर्दै गरेको ठ्याक्कै मुखनिरको दृश्य देखाइरहेका छौँ। यो हेर्नुहोस्, उहाँहरू नारा लगाउँदै हुनुहुन्छ। लघुवित्त पीडितहरूको मुद्दा उठाएर उहाँहरू आवाज उठाउँदै हुनुहुन्छ।